Welcome to Easy Nepal.
Hello dear students, आज हामी विशेष गरी कक्षा 11 को ब्याङ्क रिकन्सिलिएसन च्याप्टरलाई स्टार्टिङ गर्न गइरहेका छौँ र विशेष गरी यो कक्षा 11मा स्टुडेन्टहरू अलिकति बढी अल्मलिने, झुक्किने, अलिकति अप्ठ्यारो मान्ने च्याप्टर पनि हो। तर आज हामी तपाईहरुलाई यो ब्याङ्क रिकन्सिलिएसन च्याप्टर एकदमै बेस्ट वेबाट, सिम्पल ट्रिक्सबाट तपाईहरुलाई सिकाउन गइरहेका छौँ। ओके, ढिला नगरिकन म च्याप्टरमा प्रवेश गर्दछु। फर्स्ट अफ अल त यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, रिकन्सिलिएसन भनेको नमिलेको कुरालाई मिलाउने हो। रिकन्साइल गर्नु अर्थात् म्याच गर्नु भनेको नमिलेको कुरालाई मिलाउने हो। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा केलाई मिलाउने त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन भन्ने बित्तिकै जुन जति पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू भएका हुन्छन्, कहिले हाम्रो बिजनेसमा पैसा आउँछ त कहिले पैसा जान्छ, कहिले पैसा हामीले रिसिभ गरेका हुन्छौँ त कहिले पैसा पेमेन्ट गरेका हुन्छौँ। हो, जति पनि यो ब्याङ्किङ ट्रान्जेक्सनहरू भएको हुन्छ, यो ट्रान्जेक्सनको रेकर्ड खास कसले राख्छ त? तपाईँले राख्नुहुन्छ कि ब्याङ्कले राख्छ त? हो, यो विशेष जति पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू हुन्छ यसको रेकर्ड भनेको दुईवटा पार्टिजले राख्छन्। एउटा ब्याङ्क रिकन्सिलिएसनमा विशेष गरी रेकर्ड राख्ने दुईवटा पार्टिज हुन्छन्। एउटा एकाउन्ट होल्डरले सेल्फ रेकर्ड राख्छ, मेरो खातामा यति पैसा आयो, यति पैसा गयो, मेरो यति पैसा हुनुपर्ने भनेर एउटा एकाउन्ट होल्डरले सेल्फ रेकर्ड राख्छ, जसलाई हामी क्यासबुक भन्छौँ। घरमै रेकर्ड राख्ने, नोटबुक प्रिपेयर गरेर चाहिँ रेकर्ड राख्ने, यति पैसा आयो, यति पैसा गयो, यति पैसा खातामा हुनुपर्छ भनेर जुन रेकर्ड राख्छौँ त्यसलाई हामी क्यासबुक भन्छौँ। यो एकाउन्ट होल्डरले सेल्फ घरमा आफैले रेकर्ड राख्ने हो। अब अर्को छ पासबुक, यो चाहिँ ब्याङ्कले रेकर्ड राख्ने, ब्याङ्कमा चाहिँ सिस्टमेटिक रेकर्ड राख्छ नि त, त्यो चाहिँ के हो त? पासबुक हो। हाम्रो जति पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू हुन्छ यसको रेकर्ड विशेष दुईटा पार्टीले राख्छन्। एउटा एकाउन्ट होल्डर सेल्फले घरमा आफैले रेकर्ड राख्छ, आफैले प्रिपेयर गरेर, अर्को ब्याङ्कले चाहिँ हिसाब किताब राख्छ। हो, अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त भन्दा हामीले घरमा प्रिपेयर गरेको क्यासबुक र ब्याङ्कले प्रिपेयर गरेको पासबुक, ब्याङ्कको स्टेटमेन्ट र घरको स्टेटमेन्ट मिल्दैन, विभिन्न कारणले मिल्दैन। के के कारणले मिल्दैन अहिले हामी अध्ययन गरौँला। हो, घरमा हामीले प्रिपेयर गरेको स्टेटमेन्ट क्यासबुक र ब्याङ्कले प्रिपेयर गरेको पासबुक नमिलेको कुरालाई मिलाउने काम नै के हो त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। ब्याङ्क रिकन्सिलिएसन भनेको के रहेछ त भन्दा हामीले गरेको हिसाब किताब र ब्याङ्कले गरेको हिसाब किताबलाई मिलाउने काम गर्नु नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब कुरा बुझौँ कि फर्स्ट अफ अल त हामीले गरेको हिसाब किताब र ब्याङ्कले गरेको हिसाब किताब विभिन्न कारणले म्याच हुँदैन। कुन कुन कारणले म्याच हुँदैन म सिम्पल कुराहरू भन्छु तपाईँहरूलाई। जस्तै हामीले कसैलाई पैसा डिपोजिट गर्न पठायौँ, डिपोजिट गर्दा त पैसा बढ्छ नि त हाम्रो खातामा, डिपोजिट गर्न पठायौँ, जस्तै डिपोजिट गर्न पठाउने बित्तिकै हामीले चाहिँ रेकर्ड के राख्छौँ घरमा, पैसा बढ्यो भनेर रेकर्ड राख्छौँ। तर त्यो व्यक्ति ब्याङ्कमै पुग्दैन, जसलाई हामीले डिपोजिट गर्न पठाएको त्यो व्यक्ति ब्याङ्कमै पुगेन भने त ब्याङ्कले त रेकर्ड राख्दैन नि त। अब हामीले चाहिँ घरमा के रेकर्ड राख्छौँ, डिपोजिट गर्न पठाइसक्यौँ पैसा बढ्यो भनेर घरमा रेकर्ड राख्छौँ, तर त्यो व्यक्ति ब्याङ्कमै पुग्दैन। यस्तो अवस्थामा पनि दुईटा म्याच हुँदैन। अर्थात् मैले कसैलाई पेमेन्ट गर्नुपर्ने, चेकबाट पेमेन्ट गर्नको लागि कसैलाई पठाएँ, मैले पेमेन्ट गर्नको लागि चेक काटिदिएँ, मेरो अब चेक काटेर पठाएपछि के हुन्छ, मैले त अब पैसा घट्छ भनेर रेकर्ड राख्छु क्यासबुकमा, तर त्यो चेक जसलाई पठाएँ त्यो मान्छे ब्याङ्कमै पुगेको छैन, ब्याङ्कले त केही पनि रेकर्ड राख्दैन। हो, यस्तो अवस्थामा फरक परिदिन सक्छ। जस्तै हाम्रो सबै बिलहरू, बत्तीको, पानीको, इन्सुरेन्सको सबै बिलहरू मानौ हामीले चाहिँ सिस्टम मिलाएर चाहिँ ब्याङ्कबाटै कट्ने बनायो भने मानौ महिनाको अन्तिममा अर्थात् महिनाको अन्तिममा चाहिँ काटिन्छ अरे मानौ, त्यो चाहिँ ब्याङ्कले सिस्टमेटिकली काटिदिने भयो, तर त्यो रेकर्ड चाहिँ हामीले हिसाब किताबमा राखेकै हुँदैन। हो, अब यति बुझौँ कि धेरै कारणले गर्दाखेरि क्यासबुक र पासबुक म्याच नहुन सक्छ, त्यसलाई म्याच गराउनु भनेकै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। ओके, त्यसो भएदेखि अब क्यासबुकमा पनि अब हामीले त खास विशेष गरी हिसाब बनाउनको लागि यसको रुल्सहरू प्लस माइनस के हो कस्तो हो यो कुराहरू जान्नुपर्ने हुन्छ। अब विशेष गरी क्यासबुकमा पनि दुईटा कुरा हुन्छ, डेबिट साइड र क्रेडिट साइड हुन्छ। क्यासबुकको डेबिट साइड भनेको पैसा बढ्ने हो, क्रेडिट साइड भनेको पैसा घट्ने हो। त्यसैले क्यासबुकको डेबिट भनेको प्लस ब्यालेन्स हो, क्रेडिट भनेको माइनस ब्यालेन्स हो। याद गर्नु होला है, फेरि यो हिसाब बुझ्नको लागि, सबै हिसाब जान्नको लागि चाहिँ यो रुल्स नआइकन हुँदैन। त्यसैले बरु हिसाब सिक्नुभन्दा पनि 5 मिनट एक्स्ट्रा खर्च गरेर यो रुल्स सिक्नु, त्यो तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ है। त्यसैले हिसाब खोज्ने होइन, सुरुमै रुल्स खोज्नुहोस्, रुल्स सिक्नुहोस्, हिसाब अटोमेटिक आफै बन्छ है। ल, क्यास बुकको डेबिट ब्यालेन्स भनेको प्लस ब्यालेन्स हो र क्रेडिट ब्यालेन्स भनेको माइनस ब्यालेन्स हो। त्यस्तै पासबुकको चाहिँ डेबिट ब्यालेन्स भनेको माइनस ब्यालेन्स हो र क्रेडिट ब्यालेन्स भनेको प्लस ब्यालेन्स हो। कुरो बुझ्नु होला है। क्यासबुकको डेबिट प्लस हो, क्यासबुकको क्रेडिट माइनस हो। यतापट्टि चाहिँ अपोजिट हुन्छ, पासबुकको डेबिट भनेको माइनस हो, क्रेडिट भनेको प्लस हो। अब तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनमा अलिकति झुक्क्याउने खालको क्वेसन के आइदिन्छ भन्दाखेरि त्यो एड हो कि लेस हो, झुक्किन्छ तपाईँहरू। जस्तै यो डेबिट साइड भनेको चाहिँ म यहाँ लेखिदिन्छु तपाईँहरूलाई, debit side of cash book overcast भनेर दिन सक्छ है। Debit side of cash book overcast भनेर दिन सक्छ। कहिलेकाहीँ credit side of cash book overcast भनेर दिन सक्छ। यस्तो बेलामा प्लस गर्ने हो कि माइनस गर्ने हो भन्ने कुरा तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा। जस्तै debit side of cash book, यो त क्यास बुक हो नि, debit side of cash book भनेको छ नि, क्यास बुकको डेबिट साइड ओभरकास्ट भनेको बेलामा चाहिँ यहाँ जे छ त्यही गरिदिने। ओभरकास्ट भनेको बेला चाहिँ यहाँ डेबिट साइडमा जे छ, क्रेडिट साइडमा जे छ त्यही नै गरिदिने। अन्डरकास्ट भनेको चाहिँ उल्टो हुन्छ है। मैले भने प्लस गर्ने कि माइनस गर्ने भन्ने ठाउँमा कहिलेकाहीँ तपाईँहरूलाई क्वेसनले झुक्काउन सक्छ। जस्तै debit side of cash book, debit cash बुकको डेबिट साइड भनेको ओभरकास्ट भन्यो भने जे छ त्यही, ओभरकास्टमा चाहिँ डेबिट क्रेडिटमा यहाँ जे छ त्यही गरिदिने, अन्डरकास्टमा उल्टो हुन्छ। म लेखिदिन्छु है त तपाईँहरूलाई, यो तपाईँहरूले लेख्ने भन्दा नि बुझ्ने कुरा हो, तर लेख्दा पनि फरक पर्दैन है। Debit side of cash book overcast, debit side of cash book भन्यो भने चाहिँ debit side of cash book भन्यो भने के त प्लस हो, क्यास बुक प्लस हो यो। अनि credit side of passbook overcast, credit side of cash book भन्यो भने, credit side of cash book भन्यो भने के गर्ने त माइनस ब्यालेन्स हो। यो चाहिँ के रहेछ त भन्दा क्यास बुकमा प्लस गर्ने, क्यास बुकमा माइनस गर्ने। के भयो भने प्लस माइनस गर्ने? Debit side of cash book भन्यो भने plus, credit side of cash book भन्यो भने माइनस। यो ओभरकास्टमा चाहिँ जस्ताको त्यस्तै, तर कहिलेकाहीँ अन्डरकास्ट पनि दिन सक्छ हामीलाई। जस्तै debit side of cash book undercast, अर्को मानौँ credit side of cash book undercast भन्यो भने के गर्ने? यहाँ हेर्नु है त, debit side of cash book, debit side of cash book भनेको छ, तर यहाँ अन्डरकास्ट भन्यो भने चाहिँ अन्डरकास्टमा चाहिँ यहाँ जे छ उल्टाइदिने। अन्डरकास्टमा यहाँ plus, debit side of cash book भनेको छ, क्यास बुकको डेबिट साइड भनेको छ, तर अन्डरकास्ट भन्यो भने यहाँ जे छ उल्टाइदिने, भनेपछि यहाँ प्लस छ, यहाँ माइनस गरिदिने। त्यस्तै यहाँ credit side of cash book, cash बुकको क्रेडिट साइड भनेको छ, माइनस छ नि यहाँ, तर अन्डरकास्ट भन्यो भने चाहिँ के गर्ने त, यहाँ माइनस छ, उल्टाइदिने, प्लस हुन्छ। यो कुरा बुझ्नु होला। यो चाहिँ हामीलाई न्युमेरिकल गर्ने बेलामा एकदमै इम्पोर्टेन्ट कुरा हो यो एकदमै बुझ्नुपर्छ है, यो कुन बेला प्लस गर्ने कुन बेला माइनस गर्ने भनेर। जस्तै क्यास बुकको डेबिट प्लस हो, क्यास बुकको क्रेडिट माइनस हो। ओभरकास्ट भन्दाखेरि त सेम हुन्छ तपाईँहरूलाई, यो के हुन्छ त ओभरकास्टमा चाहिँ सेम हुन्छ यो, तर अन्डरकास्ट भन्दै भने चाहिँ यो उल्टिन्छ ठ्याक्कै। अन्डरकास्टमा चाहिँ के त उल्टिने रहेछ। त्यस्तै यतापट्टि पनि म तपाईँहरूलाई लेखिदिन्छु। जस्तै पासबुकमा पनि डेबिट र क्रेडिट हुन्छ, यो पनि के हुन्छ भन्दाखेरि ओभरकास्टमा चाहिँ सेम जस्ताको तस्तै हुन्छ। जस्तै debit side of passbook overcast, debit side of passbook भन्यो, डेबिट साइड अफ पासबुक भन्यो, तर ओभरकास्ट भन्यो भने चाहिँ जस्ताको त्यस्तै माइनस छ, माइनसै हुन्छ। ओभरकास्टमा जस्ताको तस्तै हुन्छ। यो ल्याङ्ग्वेज आउँछ के क्वेसनमा आइरहेको हुन्छ। यो ल्याङ्ग्वेज आयो भने प्लस कि माइनस त्यो गर्ने तरिका हो यो। हिसाब त हामी सिकाउँला, केही छैन हिसाब सिक्नको लागि, एउटा हिसाबबाटै हामी कम्प्लिटली सिकिहाल्छौँ। र अर्को यहाँ credit side of passbook overcast, जस्तै मानौ credit side of passbook, credit side of passbook भनिरहेको छ नि, क्रेडिट साइड अफ पासबुक भनेको प्लस हो, यहाँ ओभरकास्ट भनेको छ जस्ताको त्यस्तै प्लस। अन्डरकास्टमा चाहिँ उल्टाउने भने नि मैले, अन्डरकास्टमा उल्टाउने भनेको यहाँ हेर्नुहोस् त, जस्तै मानौ debit side of passbook undercast, debit side of passbook त भन्यो, तर अन्डरकास्ट भन्यो भने उल्टाउने, यहाँ माइनस छ, के हुन्छ त यहाँ? प्लस हुन्छ। पासबुकमा चाहिँ प्लस गर्ने रहेछ। त्यस्तै अर्को मानौ credit side of passbook undercast भन्यो, क्रेडिट साइड अफ पासबुक भन्यो। क्रेडिट साइड अफ पासबुक भनेको त प्लस हो, तर अन्डरकास्ट भन्यो भने चाहिँ के गर्छौँ त हामीले? माइनस, उल्टाइदिने। यो एकदमै याद गर्नु होला। तपाईँहरूले एउटा कुरा याद गरे पुग्छ, क्यासबुकको डेबिट भनेको प्लस हो, क्रेडिट भनेको माइनस हो। ओभरकास्टमा सेम हुन्छ तर अन्डरकास्टमा उल्टिन्छ। पासबुकको डेबिट ब्यालेन्स भनेको माइनस हो, क्रेडिट ब्यालेन्स भनेको प्लस हो, अनि ओभरकास्ट भन्यो भने सबै एउटै हुन्छ, अन्डरकास्टमा चाहिँ उल्टिन्छ। ल ओके, तपाईँहरूलाई अब मैले यति कुरा गरिसके पछाडि अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा, हिसाब गर्ने बेलामा एड गर्ने कि लेस गर्ने कण्ठ गरेर हुँदैन, पोइन्ट बुझ्नुपर्ने हुन्छ। पोइन्ट बुझेपछि हरेक क्वेसन तपाईँहरूले यति बुझ्यो भने हिसाब गर्न सक्नुहुन्छ। यो डेबिट क्रेडिटको कुरा, क्यासबुक र पासबुकको डेबिट क्रेडिटको कुरा र यो रुल्स, यति पाँचवटा रुल्स बुझ्नुभयो भने सबै हिसाब बन्छ। कण्ठ गरेर हुँदैन, यो यहाँ चढ्छ यो त्यहाँ चढ्छ भनेर कण्ठ गर्ने होइन कि ठ्याक्कै बुझ्नु पर्यो तपाईँहरूले। ल म अर्को तपाईँहरूलाई कुराहरू बुझाउँछु प्लस माइनस सम्बन्धी रुल्सहरू है त। जस्तै के गर्दा प्लस हुन्छ, के गर्दा माइनस हुन्छ, आफूले एकदमै विचार गरेर बोल्ने है त। जस्तै चेक सेन्ट फर कलेक्सन, मैले कसैलाई पैसा जम्मा गर्न पठाएँ, चेक सेन्ट फर कलेक्सन भन्न सक्छ, कहिलेकाहीँ चेक सेन्ट फर डिपोजिट भन्न सक्छ, कहिलेकाहीँ चेक पेड इन भन्न सक्छ। मैले कसैलाई पैसा जम्मा गर्न पठाएँ but not collected by bank, ब्याङ्कमा चाहिँ पुगेको छैन कि त्यो, मानौ ब्याङ्कमा चाहिँ पुगेकै छैन, ब्याङ्क त मतलबै भएन भनेपछि मैले कसैलाई जम्मा गर्न पठाउने बित्तिकै सुरुको रेकर्ड के हुन्छ? सुरुको रेकर्ड मैले कसैलाई जम्मा गर्न पठाउने बित्तिकै हामीले चाहिँ सुरुमा घरमा रेकर्ड राख्छौँ, मेरो खातामा पैसा बढ्यो भनेर। यसको रेकर्ड के हुन्छ त? पहिलो रेकर्ड चाहिँ पैसा डिपोजिट गर्न पठाउने बित्तिकै क्यास बुकमा प्लस गर्छौँ हामीले सुरुमा। अहिले हामीले हिसाब क्यास बुकबाट हिसाब गर्ने कि पासबुकबाट हिसाब गर्ने कि के गर्ने त्यो खोज्या होइनौँ हामीले। अहिले हामीले बुझ्दैछौँ, पहिला हिसाब गर्नुभन्दा अगाडि बुझ्दैछौँ पहिला पहिलो रेकर्ड चाहिँ कहाँ राख्छौँ भनेर। क्वेसनमा पैसा डिपोजिट गर्न पठायौँ, पैसा कलेक्सन गर्न पठायौँ, चेक पेड इन भन्यो भने but not collected by bank, ब्याङ्कमा पुगेको छैन, ब्याङ्कमा त मतलब भएन भनेपछि हामीले सुरुमा पहिलो रेकर्ड कहाँ राख्छौँ त? घरमा। ओहो मैले त डिपोजिट गर्न पठाइसकेँ है भनेर क्यासबुक प्लस गरिहाल्छौँ हामीले सुरुमा। सेकेन्ड स्टेप के हो? त्यो चाहिँ न्युमेरिकल केबाट स्टार्ट गर्छौँ त्यो अनुसार हुन्छ। क्यासबुकबाट हिसाब गर्ने कि पासबुकबाट हिसाब गर्ने त्यो क्वेसनको गिभन अनुसार फरक कुरा हो। तर प्राइमेरी रेकर्ड चाहिँ के त भन्दा डिपोजिट भन्ने बित्तिकै, डिपोजिट गर्न पठायौँ भन्ने बित्तिकै हामीले घरमा रेकर्ड राख्छौँ, cashbook plus. Okay, next, cheque issued drawn but not presented for payment. मैले चेक काटेँ के, कसैलाई चेक काटिदिएँ, पैसा तिर्नुपर्ने ठाउँ थियो, मैले चेक काटिदिएँ, हुँदैन त्यस्तो हुन्छ नि है, हामीले पेमेन्ट गर्ने ठाउँमा चेकबाट भुक्तानी गर्छौँ नि, but not presented for payment by the bank, by the bank, ब्याङ्कबाट payment चाहिँ भएको छैन है त्यो चेक। अब त्यो मान्छे मैले जसलाई चेक काटेर दिएँ त्यो मान्छे ब्याङ्क पुगेको छैन। मानौ चेक इस्युड, चेक मैले काटिदिएँ, चेक काट्ने बित्तिकै मैले चाहिँ के गर्छु त, ब्याङ्कमा त पेमेन्ट भएको छैन, ब्याङ्कबाट पेमेन्ट त भएको छैन भनेपछि ब्याङ्कमा त्यो मान्छे पुगेकै छैन, ब्याङ्कमा रेकर्ड भएको छैन भनेपछि मैले चेक काट्ने बित्तिकै सुरुमा प्राइमेरी रेकर्ड कहाँ राख्छौँ त भन्दा ओहो मैले चेक काटिसकेँ भनेर मैले के गर्छौँ त क्यासबुकमा सुरुमा रेकर्ड राखिहाल्छौँ। घरमा पैसा के त हाम्रो पैसा घट्छ भनेर क्यासबुकमा चाहिँ हामीले घरमा रेकर्ड राख्दा चाहिँ के गर्छौँ त पैसा घट्यो भनेर रेकर्ड राख्छौँ, क्यासबुकमा माइनस गर्छौँ। घरको रेकर्डमा चाहिँ हामीले माइनस गरिहाल्छौँ, सुरुमा क्यासबुक माइनस गर्छौँ। ओके, यो बुझ्ने कुरा कन्सेप्ट हो है यो चाहिँ। अर्को bank charges charged by the bank, ब्याङ्कले चाहिँ पैसा चार्ज गर्यो कि विभिन्न चाहिँ पैसाहरू चार्ज गर्यो, अर्थात् ब्याङ्कले विभिन्न लिगल चार्जहरू, मोबाइल ब्याङ्किङको पैसाहरू काट्यो, अर्थात् विभिन्न पैसाहरू काट्यो, इन्सुरेन्सको पैसा काट्यो, बत्तीको पैसा काट्यो, ब्याङ्कले पैसा काट्यो, ब्याङ्कले पैसा चार्ज गर्यो, ब्याङ्कले चार्ज गरे हो नि त, हामीलाई त थाहा छैन घरमा। ब्याङ्कले चार्ज गर्ने बित्तिकै के हुन्छ त, ब्याङ्कले पो चार्ज गर्यो त, ब्याङ्कमा रेकर्ड हुन्छ। पहिलो रेकर्ड के हो त, ब्याङ्क पैसा चार्ज गर्यो, बत्तीको पैसा काट्यो, पानीको पैसा काट्यो, इन्सुरेन्सको पैसा काट्यो, चार्ज गर्यो भन्ने बित्तिकै माइनस हो। कहाँ माइनस भन्दा पासबुकमा माइनस। ब्याङ्कले पैसा चार्ज गर्ने बित्तिकै पहिलो रेकर्ड पासबुकमा माइनस गर्ने। ओके, अर्थात् bank charges debited. Bank charges debited भनेको छ, ब्याङ्क भनेको चाहिँ ब्याङ्कको चाहिँ डेबिटेड भनेको माइनस नै ब्यालेन्स हो। ल ओके, अर्को कुरा छ डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क। मलाई थाहा नै छैन, एकाउन्ट होल्डरलाई थाहा नै छैन, एकाउन्ट होल्डरलाई थाहा नै नभए डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क, अरू कसैले थर्ड पर्सनले सिधै मेरो खातामा पैसा डिपोजिट गरिदियो, सिधै ब्याङ्क खातामा, मलाई भनेकै छैन, मैले हिसाब किताब राख्नै भएको छैन घरमा, डाइरेक्टली ब्याङ्कमा डिपोजिट गरिदियो भने के हुन्छ त? ब्याङ्क सिधै ब्याङ्कमा डिपोजिट भएपछि त ब्याङ्ककै पैसा बढ्छ नि, पासबुककै पैसा बढ्छ नि। भनेपछि डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क, कसैले सिधै हाम्रो खातामा पैसा डिपोजिट गरिदियो भने ब्याङ्कको पैसा बढ्छ, पासबुक प्लस हुन्छ। ओके, त्यस्तै dividend and interest collected by the bank. ब्याङ्कले चाहिँ मानौ अब डिभिडेन्ड कलेक्सन गरिदियो, अर्थात् चाहिँ ब्याङ्कमा चाहिँ हाम्रो डिभिडेन्ड कलेक्सन भयो होला, कहीँबाट लाभांश प्राप्त भयो, अर्थात् चाहिँ इन्ट्रेस्ट कलेक्सन भयो भनेर बुझौँ न। ब्याङ्कमा नर्मल्ली इन्ट्रेस्ट आउँछ हामीलाई, ब्याज आयो, हामीले डिपोजिट गरेको पैसाहरू थियो ब्याङ्कमा, जुन हाम्रो खातामा पैसा थियो त्यो खाताको ब्याज आयो मानौँ। ब्याज आयो भने सिधै ब्याङ्कले रेकर्ड राख्छ नि त, हामीलाई त थाहा नै हुँदैन, ब्याङ्कले रेकर्ड राख्छ त्यस्तो रेकर्ड त। त्यसैले पासबुकमा प्लस गर्ने, प्राइमेरी रेकर्ड के हो त? पासबुक प्लस गर्ने। हामीलाई थाहा नै छैन इन्ट्रेस्ट आएछ ब्याङ्कमा, कलेक्सन भएछ, हाम्रो जुन जुन ब्याङ्कमा डिपोजिट भएको पैसा थियो त्यसको ब्याज आयो, घरमा हामीलाई त आउँदैन, सिधै ब्याङ्क खातामै आउने हो, त्यसैले पासबुक प्लस गर्ने। यति पाँचवटा पोइन्ट कन्सेप्ट बुझे पुग्छ, यो याद गर्ने पोइन्ट त होइन, तपाईँहरूले कन्सेप्टै बुझ्ने हो। डिपोजिट भन्ने बित्तिकै पहिलो रेकर्ड क्यासबुक प्लस हुन्छ। चेक काट्ने बित्तिकै, चेक इस्युड गर्ने बित्तिकै पहिलो रेकर्ड घरमा माइनस गर्छौँ हामीले, क्यासबुक माइनस गर्छौँ। ब्याङ्कले विभिन्न चार्जहरू चार्ज गर्यो भन्ने बित्तिकै पासबुक माइनस हुन्छ। डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क, सिधै ब्याङ्क खातामा डिपोजिट भयो भने पासबुक प्लस हुन्छ। र इन्ट्रेस्ट र डिभिडेन्टहरू कलेक्सन हुँदा, कलेक्सन भन्ने बित्तिकै पैसा बढ्ने हो, ब्याङ्कले कलेक्सन गर्यो भन्ने बित्तिकै पासबुक प्लस। ओके, हामीले विशेष बुझ्नुपर्ने कुरा क्यासबुकको डेबिट भनेको के हो, क्रेडिट भनेको के हो। ओभरकास्टमा सेम इफेक्ट हुन्छ, अन्डरकास्टमा उल्टिन्छ। पासबुकको डेबिट क्रेडिट भनेको के हो, ओभरकास्टमा सेम हुन्छ, अन्डरकास्टमा उल्टिन्छ। यो पाँचवटा रुल्स याद गरेपछि हिसाब जस्तो सुकै हिसाब पनि बन्छ, गाह्रो हुँदैन। अब तपाईँहरूलाई अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट योभन्दा अगाडि गाह्रो लागेको थियो भने पनि आजकै मितिबाट तपाईँहरूलाई यो सजिलो लाग्दैछ, तर त्योभन्दा अगाडि एउटा न्युमेरिकल चाहिँ कम्प्लिटली हेर्नु होला है त। ओके, पक्कै पनि तपाईँहरूले यतिखेरसम्म क्यासबुकको डेबिट ब्यालेन्स, क्रेडिट ब्यालेन्स र पासबुकको ब्यालेन्समा डेबिट क्रेडिटमा के के हुन्छ याद गरिसक्नु भएको होला। क्यासबुकको डेबिट प्लस हो, क्रेडिट माइनस हो, त्यस्तै पासबुकको डेबिट माइनस हो, क्रेडिट प्लस हो। ओके, यति कुरा पक्कै पनि याद भइसकेको छ। मैले तपाईँहरूलाई यतिखेर एउटा सिम्पल, अत्यन्तै सिम्पल क्वेसन लिएर आएको छु र हिसाब विशेष गरी हाम्रो क्यासबुक र पासबुकबाट हिसाब सुरुवात हुन्छ। तर यतिखेर मैले ल्याएको क्वेसनमा तपाईँहरूलाई विशेष एउटा सिम्पल क्वेसन ल्याएको छु, the balance as per क्यासबुकवाला है त। ओके, तपाईँहरूले क्वेसन म तपाईँहरूलाई यहाँ डिस्प्ले पनि गराइदिनेछु, कृपया क्वेसन ध्यान दिएर हेर्नु होला है त। ओके, सबभन्दा पहिला यहाँ following information are given on Ashar 30 the cash book showed a balance of rupees 5000। हाम्रो हिसाब क्यासबुकबाट सुरुवात छ। अब हामीले क्यासबुकलाई बेस मानेर हिसाब गर्छौँ। हामीले रुल्स एउटै हो, अघि हामीले जति पनि रुल्सहरू लेखेका थियौँ, चाहे क्यासबुकबाट हिसाब गरौँ चाहे पासबुकबाट हिसाब गरौँ, रुल्स एउटै हो, rules no change, rules no change। क्यासबुकबाट गरे पनि एउटै रुल्स हो, पासबुकबाट गरे पनि एउटै रुल्स हो। तर अहिले हामीले हिसाब केलाई बेस मान्दैछौँ त क्वेसन अनुसार भन्दा क्यासबुकको ब्यालेन्स 5000 छ अरे। त्यसैले हामीले यहाँनिर सुरुमा लेख्दैछौँ ब्यालेन्स एज पर क्यासबुक कति त भन्दा 5000 रुपियाँ भनेर ब्यालेन्स एज पर क्यासबुक भनेर लेख्दैछौँ। त्यसपछि हामीले अब एड गर्नुपर्ने पोइन्टहरू छन् कि लेस गर्नुपर्ने पोइन्टहरू छन्, हामी चाहिँ रुल्स अनुसार गर्छौँ। हरेक पोइन्ट एक एकवटा पोइन्ट हामी हेर्दैछौँ है त, एड गर्ने कि लेस गर्ने। ओके, ल सबभन्दा पहिला सुरु हामीलाई यहाँ cheque paid in but not credited by the bank। Cheque paid in भनेको मैले तपाईँहरूलाई अघि लेखाइदिएको थिएँ नोटमा, चेक पेड इन भनेको चेक जम्मा गर्न पठायौँ हामीले but not credited by the bank।
ब्याङ्कले चाहिँ क्रेडिटेड गरेन अर्थात् कलेक्टेड गरेन। जम्मा गर्न पठायौँ, ब्याङ्कले चाहिँ जम्मा गरेको छैन अरे, ब्याङ्क भाटामा पुगेकै छैन कि जसलाई मैले डिपोजिट गर्न पठाएँ, जम्मा गर्न पठाएँ, त्यो ब्याङ्क भाटामा पुगेको छैन। भनेपछि प्राइमेरी रेकर्ड के हुन्छ त? जम्मा गर्न पठाउने बित्तिकै मैले अघि के लेखाएको थिएँ तपाईँहरूलाई? क्यास बुकमा प्लस हुन्छ। कति त? कति जम्मा गर्न पठाएको त हामीले? 2000 रुपियाँ। 2000 रुपियाँ जम्मा गर्न पठाएको, तर but not collected by the bank, ब्याङ्कले केही पनि गरेको छैन। अब हामीले हिसाब केलाई बेस मानेर गर्ने रे? क्यास बुकलाई। किन भन्दा यहाँ क्यास बुकलाई बेस मानेर हिसाब गर्ने, क्यास बुकको ब्यालेन्स दिएको छ नि त, क्यास बुकलाई बेस मानेर हिसाब गर्ने। अब हाम्रो प्राइमेरी रेकर्ड त तपाईँहरूले बुझ्नु भएको छ नि है, पैसा जम्मा गर्न पठायो तर ब्याङ्कले चाहिँ जम्मा गरेको छैन। जम्मा गर्न पठाउने बित्तिकै हामीले आफैले के गर्छौँ? सुरुमा प्राइमेरी रेकर्ड घरमा चाहिँ हामीले प्लस गरिहाल्छौँ नि त। अब हाम्रो काम मेन बुझ्नुपर्ने चाहिँ अब है, मेन बुझ्नुपर्ने अब हाम्रो काम भनेको म्याच गराउने। म्याच गराउने भनेको क्यास बुक र पासबुक दुईपट्टि बराबरी बनाउने। अब पहिलाको ट्रान्जेक्सनहरू छोडिदिनुहोस्, यो ट्रान्जेक्सनलाई चाहिँ बराबरी बनाउने, यो ट्रान्जेक्सनलाई म्याच गराउने। यो ट्रान्जेक्सनलाई म्याच गराउने भनेको दुईपट्टि नै बराबरी बनाउने, दुईपट्टि नै बराबरी बनाउनु हाम्रो काम। अब एउटै काम हो, बुझ्नुपर्ने कुरो। अब अगाडि बुझेको कुराहरू एकछिनलाई स्किप छोडिदिनुहोस्। अब बुझ्नुपर्ने कुरो भनेको चाहिँ हामीले प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरामा चाहिँ यो दुईटालाई बराबरी बनाउनको लागि क्यास बुकलाई चलाउने। अब किन भन्दा क्यास बुकबाट बेस गरे हो नि त, क्यास बुकलाई बेस मानेर हिसाब गरे हो नि त। दुईटालाई यो चाहिँ फेरि 2000 प्लस किन गरेर बुझ्नु भएको छ नि? अघि नै मैले पाँचवटा पोइन्ट लेखिदिएको थिएँ नि तपाईँहरूलाई। डिपोजिट गर्न पठायो भन्ने बित्तिकै क्यास बुक प्लस भनेर अघि रुल्स लेख्दै हो कि होइन? त्यही भएर क्यास बुक प्लस गर्ने। अब चाहिँ के गर्ने त? हाम्रो काम भनेको चाहिँ बुझ्नुपर्ने कुरा, क्यास बुकबाट हिसाब सुरु गरेको कारणले अब दुईपट्टि म्याच गराउनको लागि, इक्वल गराउनको लागि क्यास बुकलाई चलाउने। यो साइडमा जिरो छ, पासबुक जिरो छ। अब तपाईँहरूले दुईपट्टि बराबरी बनाउनको लागि क्यास बुकमा के गर्यो भने दुईपट्टि बराबरी हुन्छ त? क्यास बुकमा के गर्यो भने दुईपट्टि बराबर हुन्छ? मानौ क्यास बुकमा माइनस 2000 गऱ्यो भने यो पनि जिरो, यो पनि जिरो, बराबरी भयो कि भएन त? भयो नि। भनेपछि हामीले अहिले इक्वल बनाउनको लागि के गरेको त? यहाँ प्लस गरे भए त 4000 हुन्थ्यो, यो साइडमा मिल्दैन थियो। भनेपछि इक्वल गराउनको लागि माइनस गरे हो नि त। त्यसैले हामीले यसलाई लेस गर्ने, लेस गर्ने, यो पोइन्टलाई लेसमा लेखिदिने है त। के छ त हामीले लेख्नुपर्ने? Cheque paid in, cheque paid in but not credited by bank भनेर लेख्ने। कति पैसा भन्दा 2000 रुपियाँ पैसा। यो एकदमै बुझेर गर्ने तरिका यो। अब कण्ठ गर्ने तरिका धेरै तरिकाबाट तपाईँहरूले पढेको हुन सक्नुहुन्छ, बुझेर, कन्सेप्ट बुझेर गर्ने तरिका यो। ओके, अर्को पोइन्ट के छ हेर्नु होला। Cheque issued but not presented for payment rupees 3000। Cheque issued भन्ने बित्तिकै प्राइमेरी के गर्ने भनेर मैले लेखिदिएको थिएँ अघि नै तपाईँहरूलाई। चेक इस्युड भन्ने बित्तिकै के भनेको थिएँ मैले तपाईँहरूलाई? चेक इस्युड भन्ने बित्तिकै के गरेको थिएँ त? चेक काट्ने भन्ने बित्तिकै हामीले सुरुमा प्राइमेरी रेकर्ड के हो त? घरमा हामीले घटाइहाल्छौँ, माइनस गरिहाल्छौँ, माइनस गरिहाल्छौँ। कति पैसा त भन्दाखेरि चेक इस्युड 3000 रुपियाँ, 3000 रुपियाँ। अब हाम्रो काम भनेको दुई साइडलाई इक्वल बनाउने हो नि त। रिकन्सिलिएसन भनेको दुई साइडलाई म्याच गराउने हो। दुई साइड बराबरी बनाउनको लागि चलाउने केलाई भन्दा क्यास बुकलाई चलाउने हो। क्यास बुकमा के गर्यो भने दुईपट्टि बराबर हुन्छ? क्यास बुकमा के गर्यो भने त याद गर्नुहोस्, प्लस गर्यो भने कि माइनस गर्यो भने भन्न खोजेको। क्यास बुकमा प्लस गर्यो भने दुईपट्टि बराबर हुन्छ कि माइनस गर्यो भने भन्दा माइनस 3000 गऱ्यो भने त यहाँ कति हुन्छ? यो त माइनस माइनस त जोडिन्छ नि, फेरि माइनस 6000 यतापट्टि जिरो हुन्छ, मिल्दैन। त्यसैले प्लस 3000 र माइनस 3000 काटिन्छ, यो पनि जिरो, यो पनि जिरो। हाम्रो काम भनेको दुईपट्टि बराबरी बनाउने, जिरो बनाउने भने अहिले फेरि मैले अहिले बराबरी बनाउने भन्न खोजेको। दुईपट्टि यतापट्टि त अलरेडी जिरो नै छ नि त। दुईपट्टि बराबरी बनाउनलाई चलाउने चाहिँ कसलाई भन्दा क्यास बुकलाई। किन भन्दा क्यास बुकबाट हिसाब सुरु गरेका छौँ। अहिले दुईपट्टि बराबर के गरेर भयो त? प्लस गरेर। त्यही भएर हामीले एडमा लेख्ने यसलाई। त्यसो भए यो लेख्ने cheque issued but not presented for payment कति पैसा भन्दा 3000 रुपियाँ। यो पोइन्ट पनि भइहाल्यो हाम्रो। त्यसपछि अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डी नम्बर पोइन्टमा अर्को के छ, rupees 1000 has wrongly been credited in the passbook। याद गर्नुहोस् त, राइटली रङलीसँग मतलब भएन, credited in passbook। Credited in passbook भनेको पासबुकको क्रेडिट ब्यालेन्स भनेको के हो? राइटली रङलीसँग मतलब भएन, क्रेडिटेड इन पासबुक भनेको पासबुकको क्रेडिट ब्यालेन्स। याद गर्नुहोस् त, पासबुकमा क्रेडिट भनेको प्लस कि माइनस हो? पासबुकको क्रेडिट भनेको प्लस हो। पासबुकको क्रेडिट भनेको प्लस हो। कति पैसा त? 1000। प्राइमरी रेकर्ड चाहिँ हामीले यसरी राख्छौँ, क्रेडिटेड इन पासबुक भनेको छ, पासबुकको क्रेडिट भनेको पासबुकमा प्लस हो। यो चाहिँ प्राइमेरी रेकर्ड भयो। अब हाम्रो काम भनेको दुई साइडमा इक्वल बनाउने हो। हाम्रो काम भनेको दुई साइड इक्वल बनाउने हो। दुई साइड इक्वल बनाउनको लागि अब हामीले चलाउने केलाई त? चलाउने चाहिँ हामीले जहिले पनि यहाँ के त केबाट हिसाब सुरु गरेका छौँ? क्यासबुकबाट होइन। क्यासबुकमा के गर्यो भने दुई साइड बराबरी हुन्छ त? क्यासबुकमा के गर्यो भने, एड गर्यो भने कि लेस गर्यो भने त? जस्तै यहाँ लेस गर्यो भने त यतापट्टि 1000 माइनसमा हुन्छ, यतापट्टि 1000 प्लसमा हुन्छ, बराबरी भएन नि, मिलेन नि। त्यसैले क्यासबुकमा के गर्यो भने बराबरी हुन्छ? क्यासबुकमा पनि प्लस 1000 गर्यो भने यता पनि प्लस 1000, यता पनि प्लस 1000। के गरेर इक्वल भयो? प्लस गरेर। त्यही भएर यसलाई प्लसमै लेख्ने। Amount wrongly credited in passbook 1000, यो पनि भइहाल्यो। ओके, पहिलोचोटि हिसाब गर्दा अलिकति तपाईँहरूलाई फरक, अलिकति अप्ठ्यारो जस्तो लागेको हुनसक्छ, तर अर्को हिसाबबाट तपाईँहरूलाई फिलिली पानी पानी बन्नुहुन्छ त्यो हिसाबमा। पोइन्ट याद गर्नुहोस्, रुल याद गर्नुहोस् है। ओके, लास्ट पोइन्टमा के छ भन्दाखेरि अब अर्को bank charges debited in passbook। Debited in passbook भनेको के हो? पासबुकमा डेबिट भनेको, पासबुकमा डेबिट भनेको कति दिएको छ हामीलाई? 100 रुपियाँ। पासबुकको डेबिट भनेको प्लस कि माइनस हो त? पासबुकको डेबिट भनेको माइनस हो। याद गर्नु होला है, पासबुकको डेबिट भनेको माइनस ब्यालेन्स हो। ओके, यसलाई पनि हामीले इक्वल बनाउनको लागि, के गर्छौँ त भन्दा क्यासबुकलाई चलाउने। क्यासबुक के गर्यो भने दुईपट्टि बराबर हुन्छ त भन्दा क्यासबुकमा पनि अब माइनस 100 गरिदियो भने यो पनि माइनस 100 हुन्छ, यो पनि माइनस 100 हुन्छ। यो इक्वल बनाउनलाई हामीले अहिले के गरेको? लेस गरेको। भनेपछि लेसमा लेख्ने। ल, लेसमा लेख्ने हामीले अब bank charges debited in passbook कति त भन्दा 100 रुपियाँ। ओके, अब तपाईहरुले यसलाई टोटल गरेर टोटल क्यालकुलेसन गरौँ। 3000 र 1000 4000 हुन्छ, यो 5 4 यो 9000 हुन्छ, 2100 टोटल, यो दुईटा 2100 हुन्छ। यो 2100लाई चाहिँ के गर्ने त भन्दा लेस गर्ने। यो 2100लाई चाहिँ के गर्ने त? लेस गर्ने। भनेपछि 9000बाट तपाईहरुले यो ब्यालेन्सलाई घटाउनु होला। जस्तै मानौ 9000 माइनस 2100, यो चाहिँ 6900 हुन्छ। हाम्रो फरक परेको ब्यालेन्स चाहिँ यति रहेछ, यसलाई म्याच गऱ्यौँ हामीले। अब माथि क्यास बुकबाट सुरु गरेपछि हामीले तल लेख्दाखेरि चाहिँ के लेख्छौँ त भन्दा ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ 6900। ओके, यो क्वेसनलाई हामीले सल्भ गऱ्यौँ। हामीले कण्ठ गर्ने, हिसाब कण्ठ गर्ने भन्दा पनि बरु पोइन्ट याद गर्नुहोस् र यो ट्रिक्सबाट गर्नुभयो भने तपाईँहरूले कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ। हो, कति ठाउँमा तपाईँहरूले चाहिँ कण्ठ गरेको हुन सक्नुहुन्छ, क्यास बुकबाट हिसाब गऱ्यो भने यो यो पोइन्ट एड गर्ने, यो यो पोइन्ट लेस गर्ने, पासबुकबाट हिसाब गऱ्यो भने यो यो पोइन्ट एड गर्ने, यो पोइन्ट लेस गर्ने भनेर कण्ठ गरेको हुन सक्नुपर्छ, हुन्छ होला। तपाईँहरूले कण्ठ गर्ने होइन कि बुझेर गर्नु होला है त। ओके, कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो? आज हामी यो ब्याङ्क रिकन्सिलिएसनको पहिलो दिनमा थियौँ र आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्छौँ। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, कृपया कमेन्ट गर्न नछुटाउनु होला। आजको भिडियोमा म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त सम्पूर्णलाई धन्यवाद।